हेलो, welcome, Sumit भट्टराईको भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी कन्याम जाँदैछौँ। गोमेन्द्र मल्टिपल कलेजले एमबिए सेकेन्ड सेमेस्टरलाई लर्न विथ फन स्लोगनका साथ रिसर्च प्रोग्रामलाई लिएर दुईवटा ए र बी ग्रुप बनाएर जाँदैछ। म चाहिँ ग्रुप बीमा छु भने सुदर्शन र सुजित चाहिँ ग्रुप एमा छन्। अब हामी रेडी भइसकेका छौँ, सुदर्शन पनि यहाँ आइसकेका छन्। अब जाँदैछौँ, स्टे ट्युन। यो हामी चाहिँ फटा भयौँ, टाइममा आइपुगेनौँ, गाडी नै लिन आइसक्यो। यहाँ फटाहरू रेडी भइसक्यो।
यतिको हुनु पऱ्यो।
Good morning sir.
Frame गरेर राख ल यो ब्लग चाहिँ।
Hello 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 hello.
हो सर, के छ?
मोटुजीलाई मोटुले भेट्नु नपाएर धेरै खुसी दुखी थिएँ, भेट्नुभयो ठ्याक्कसँगले।
यहाँ हो कि पछाडि चाहिँ उफ्रिनु जानु। भट्टराईलाई कम्ती रङ।
अनि सुदर्शन चाहिँ कस्तो फिल गरिराख्नु भएको छ तपाईँले? अनि के चाहिँ गर्नु? यो चाहिँ हाम्रो सँगैको दोस्रो यात्रा हो होइन कि तेस्रो? एउटा क्यान्सल भयो, त्यही भएर यो दोस्रो भयो।
नत्र भने तेस्रो पनि हुन्थ्यो।
हामी त गयौँ त।
विवेक सर फर्मल भएर आउँछु भनेको खोइ कहाँ आउँदो रहेछ?
मैले कहाँ भने?
म फर्मल आउने, म चाहिँ फर्मलै हो है, प्यान्ट मात्रै चेन्ज भएको।
मैले पनि यही भनेको।
सेमी फर्मल पनि त भनेको त यो सेमी फर्मल।
त्यही त।
भएन यो लुगा भएन यो।
एकदम हामी सेमी फर्मल।
यो भाइ बेमा हिँडेको अरे हौ।
हामी एकदम सेमी फर्मल।
साथी के अब यतै।
त्यहाँ एकदम स्पेसिफिक रूपमा थियो फर्मल।
सुदर्शनजीको जाता है 10 में 10 भने।
सेमी फर्मल भनेको यस्तो हुन्छ। म त्यो टाइममा
हो फर्स्टचोटि।
ढुङ्गेल पनि
लाइफमा पहिलोचोटि हो नि त, नयाँ कहिले छिटो भएको छ त?
आज ढुङ्गेल जिन्दगीमा 4 बजी।
लाइफमा पहिलोचोटि टुर जानको लागि चाहिँ टाइममा आउनु भएको छ सुदर्शनजी।
मलाई अब 6 बजी फोन गरेर 5 मिनटमा गाडी छुट्छ भनेर।
तपाईँले आज जिन्दगीमा पहिलोचोटि टाइममा आउनुभएको छ, के भन्न चाहनुहुन्छ यसबारे?
7:30मा आइपुगेको।
कहाँबाट कसको फोन आएको थियो?
के भन्न चाहनुहुन्छ? जनता जान्न चाहन्छ।
भन्नुहोस्।
त्यो मैले त्यहाँ ग्रुपमा हालेको थिएँ नि।
होइन।
के भन्न चाहनुहुन्छ?
त्यो मैले मेसेज गरेको 1 मिनटमा फोन आएको थियो क्या।
साथी, तपाईँ भन्नुहोस् न, तपाईँ
म एकदम पङ्क्चुअल हो, अन टाइम अहिलेसम्म। ढिलो भएको रेकर्ड छैन, ढिलो भएको रेकर्ड छैन।
जिन्दगीमा सुरुचोटि आउनुभएको छ।
ढिलो भएको रेकर्ड छैन।
जिन्दगीमा सुरुचोटि आउनुभएको छ, के भन्न चाहनुहुन्छ?
जिन्दगीमा धेरैचोटि।
जिन्दगीमा यो है यो।
जिन्दगीमा म धेरैचोटि आएको छु, सुरुचोटि होइन।
आज कति गते अरे? आज कति गते? 20 गते।
20 गते सुरुचोटि।
भदौका 20 गते।
सुरुचोटि आएको।
82।
म माघ 2 गते सुरुचोटि आएको हो।
होइन त।
57 सालको माघ 2 गते म सुरुचोटि आएको हो।
हो, त्यो बाहेक त आजै होला जिन्दगीमा सुरुचोटि टाइममा आउने भएको तपाईँ, होइन?
त्यतिखेर पनि 2:30तिर आएको, ढिलो ढिलो।
तपाईँ त्यसमा के भन्न चाहनुहुन्छ त?
त्यो कुरा चाहिँ छोडौँ क्या। तिमीहरू कहिले ननुहाउनेहरू चाहिँ आज नुहाएर कपाल सपाल काटेर हिरो भएर हिरो भएर आएको छ।
आज भट्टराई नै होला।
रातभरि त्यो पानीमा छिरेर ढाडिएर अनि बिहान मैल मिचेर आएको।
के हो मेरै बेइज्जत, कुरो म निकाल्नु मेरै बेइज्जत अन्तिममा।
तपाईँ त्यस्तो आजै होला होइन नुहाएको?
के हो भाइ यो रात चाहिँ के हो तपाईँहरू?
कस्तो हुँदो रहेछ त नुहाउँदाखेरि फिल?
नुहाउँदाको
तपाईँ भन्नु।
परमानन्द परमानन्द फिलिङ हुँदो रहेछ।
तपाईँको मैलो त गयो।
हामी लुगा मात्रै ढडाएर मान्छे आफै।
एकचोटि ट्राई गर्ने।
हिजो रातभरि हार्पिक दलेर छोडिदिएको थिएँ मैले, त्यो डिटर्जेन्ट नजाने भएर, डिटर्जेन्ट नजाने हार्पिक लगाएर छोडिदिएको थिएँ।
तपाईँले सरफमा भिजाएको थियो, कस्तो फिल भयो सरफमा भिज्दाखेरि?
यस्तो बढिया फिल हुँदो रहेछ भने नि, ठ्याक्क बिहान सरफबाट निक्लेर पानी खराएर हिँडेको।
हार्पिक पनि लगाएको थिएँ कता कता।
सुङ्के देख भाइ।
हार्पिकै।
सबभन्दा बेसी हेल्प गर्ने म हुँ, तर कन्टेन्टमा it's your job, okay? त्यसकारण राइटअप कसले गर्ने हो? Not that यो हामीले हाम्रो आफ्नो एउटा लक्ष्य पनि छ, तर सबभन्दा बेसी भनेको तिमीहरूले सिक्ने हो, होइन? अनि
त्यो हाई गाइस चाहिँ फेरि भन्नुपर्ने।
Please subscribe our YouTube channel. Stay tuned.
Subscribe.
Like, share, subscribe.
Nepal सरकारले सब्सक्राइब गरिसक्यो।
बन्द हुन आँटिसक्यो।
हुन आँटिसक्यो।
फेसबुक उडेन हिजो।
अनसब्सक्राइब।
पनि उल्टा भइसक्यो, बल्ल बल्ल सब्सक्राइबर बढ्दैछन्।
तर त्यो दर्ता गरिहाल्छ नि।
ए हो र? ए डेटामा चाहिँ
उपर उपर।
ए।
उता दुइटा आउँदै गरेको छ।
त्यसो भए यिनीहरूले हिजै निकालिसकेको छ नि।
Okay okay.
के हो भनेर सोध्यो अरे।
मेल चाहिँ आयो अरे।
मेल पनि मैले हेरेको मेल पनि हो कि होइन, त्यहाँबाट आएको भन्ने छ अरे क्या।
आधिकारिक छैन, छ कि छैन भनेर।
Hello guys, how are you?
Good morning sir, good morning.
सबै क्लियर छ है? प्रत्येक रेस्पोन्डेन्टलाई सोद्धाखेरि you read the document. त्यो डकुमेन्टको अगाडि ल्याएको छ कि छैन, माथि ल्याएको छ कि छैन, एउटा एउटा केही त्यो प्रत्येक रेस्पोन्डेन्टलाई it's your duty to inform who exactly you are and what is the purpose of this research. कसैलाई पनि कन्सेन्ट नलिकन कुनै पनि क्वेसन गर्ने होइन। त्यस कारण पछि उनीहरूले क्वेसन गर्यो भने प्रब्लम हुनसक्छ। That's why you need to take consent for every respondent है, जहाँ गए पनि। त्यस कारण यो रोटेसन गर्ने हो। 40जना, 80जना, झन्डै झन्डै 100-150जना मान्छेलाई त्यो पढेर गर्दाखेरि हेक्टिक कुरा हुनसक्छ। त्यस कारण एकजनाले मात्रै पढ्ने होइन। You can read it. त्यहाँ मैले गरेको छ, त्यो पढ्ने नै हो, राइट? पढ्दाखेरि के हुन्छ भने उसले चाहिँ यो मान्छेले पढेछ, यसलाई आउँदो रहेछ भन्ने उसले दिँदैन, राइट? होइन, हामीले कम्युनिकेसन गर्दाखेरि कुनै कुनै कुरा त पढ्ने पनि भनेको थियो नि त। त्यस कारण you read out before asking any sort of questions, right? अर्को कुरा चाहिँ हामीले यो कुनै पनि टिप्ने ल्याएको छ कि छैन?
के चाहिँ?
नोट के ल्याएको छ टिप्ने? छैन होला। अब कुनै कुनै बेलाको चाहिँ क्वेसनरबाट त्यहाँ नभएको कुराहरू पनि उनीहरूले भनिरहेको हुन्छ। त्यस कारण it helps you to write in report. त्यस कारण क्वेसनरमा नभएको कुराहरू उनीहरूले बिर्सिन्छ क्या त्यो कुरा भने, राइट? त्यो टिपोट गर्ने होइन, यहाँ दुसै तिनजनाले टिपोट गर्दा हुन्छ। क्वेसनरमा भनेको देखिको कुरादेखि बाहेकको कुराहरू पनि उहाँहरूले भनिदिएको हुन्छ। त्यस कारण you just note down those things. अर्को कुरा चाहिँ do not go anywhere individually. ग्रुपमा जाने है, जसलाई जुन ग्रुपमा तिमीले छुट्याएको छ त्यही ग्रुपमा मात्रै जाने हो, इन्डिभिजुअली नजाने। राइट, यति मात्रै हो। हामी अलिक हुन्छौँ।
हाम्रो सौरभ सर र डाक्टर सर पनि आइपुग्नु भएको छ। सबैभन्दा पछाडिले उहाँहरूले जोइन गर्नुभएको छ, सेकेन्ड चाहिँ हामीले हो। अरू उहाँहरू चाहिँ बाँकी चाहिँ सब कलेजबाटै आउनुभयो।
त्यही भएर
हामी चाहिँ अलिक बदमास बदमास भयौँ लेट। विवेक सर सबैभन्दा सुरुमा होला।
टाइममा आएको।
टाइममा सबैभन्दा धेरै टाइममा हिस्ट्री क्रिएट गर्ने व्यक्ति सुदर्शन ढुङ्गेल। फुलबुट्टे साडी सबै पारी पछ्यौ ढुङ्गेललाई।
कसलाई छैन, फुलबुट्टे साडी लाग्यो त सबैको पारिदिन्छु।
सुपारी लभरहरूको बेस्ट प्लेस सुपारीको रोपेर।
यहाँ त के खिच्नु पऱ्यो उहाँ।
हामी कहाँ आइपुग्यौँ?
बुधबारे सबिन्दरको ससुराली घर छेउमा।
त्यही भन्छ भनेर क्यामेरा ठड्यो सबिनको। हामी चाहिँ अहिले बुधबारे आइपुगेका छौँ। अब ठाडो उकालो लाग्दैछौँ कन्याम। के हो र आज?
के हो निकल सोध्ने बारेमा?
के हो निकट आज यो?
यसलाई 12 रबिउल अव्वल भन्छ। हाम्रो प्रफेट मोहम्मदको जन्मदिन।
ए, बुझ्यौ?
आज हाम्रो बामन जयन्ती पनि हो। आज व्रत बस्ने दिन, अब लिएर हिँड्ने। पाप गराए आज।
तिमीलाई कसले भन्छ यो सबै? कि अलरेडी थाहा हुन्छ अटोमेटिक सिस्टम?
किन थाहा हुँदैन? आज आमाहरू घरमा व्रत हो।
ए, मम्मी थाहा भएर थाहा हुन्छ।
स्पेसल पूजा हुन्छ, स्पेसल हुन्छ आज अलिक घरमा खानपिन अलिक कडको भन्छ।
प्याकिङ गरेर पठाइदिनु भन्नु छु।
तिमीहरूको रिल भरिँदैन हौ।
यो नयाँ नयाँ हो नि त, त्यही भएर भरिएको छैन।
हामी चाहिँ बुधबारेबाट माथि चढिसकेका छौँ। यो उकालो ओह्रालो डाँडो चढ्दै हामी कन्यामतिर प्रस्थान हुँदैछौँ। यो आउँदै गरेको चिसो चिसो हावाले हामीलाई कन्यामको भास गराउँदैछ। अब यो गर्मीले पोलेको झापाले इलाम चढ्दाखेरि खुसी भएर छैन, चिसो पारा खुसीले, खुसीको कुनै सिमाना रहे। हामी कन्यामतिर चढ्दैछौँ, बाटो उकालो छ,
उकालो भयो भने हिँड्नु परेको छैन,
हिँड्नु परेको छैन, बसेर तानिरहेको छ, इन्जिनले काम गर्दैछ। अलिक चाहिँ साइमन सर पछाडि आएर हो कि क्या हो,
लोड परेको।
खै क्या
पाथिभरा माताको जय। हामी चाहिँ कन्यामको मुटुमै आइपुग्यौँ होइन। हामी गन्तव्यसम्म आइपुगेका छौँ। हाम्रो गन्तव्य चाहिँ यहाँ रहेछ, डोको the resort.
आज भट्टराईलाई डोकोमा सुताउनु पर्छ।
दालोमा हाल्नुपर्छ,
अब तपाईँ त डोकोमा अट्नु हुँदैन, अब मै सुत्नु त होला नि।
म कोक्रोमा सुत्छु, तिमी डोकोमा सुत।
भकारीमा हाल्नुपर्छ, सुती त भकारीमा हाल्नुपर्छ।
तिमीलाई चाहिँ केमा हाल्नु पर्ने?
हामी कन्याम आइपुगेर अब बसले हामीलाई डोकोमा जानको लागि उतार्दैछ है।
तिमीलाई त बोरामा हाल्नु पर्छ, बोरामा।
झरेर गाडी मतिर क्यामेरापट्टि आयो केटा, उता उता भाग्ने अरे नि फेरि अहिले।
ओ उता उता नजाऊ है, उताबाट गाडीले चेप्देला।
गाडी आउँदैछ हेरेर
उता कहाँ अनि टर्निङमा चाहिँ जाउँ न हौ।
हिँड न हौ मित्र, हिँड।
वेल, कन्याममा हाम्रो पाउ परिसकेका छन्।
पाउ देखाउन, पाउ परेर टाउको देखाउने होइन त।
राख्नु रहेछ, त्यत्रो खाली थियो।
के भयो नि भारे छ त यार, यो भरे चढ्नु पनि पर्छ नि।
गुड्किँदै जाउँ न त, अहिले गुड्किँदै जाउँ।
मोटेलाई त गुड्क्याउँदा हुन्छ त।
कस कसलाई हिँड्न अप्ठ्यारो लागेको छ कृपया गुड्किँदै जाँदा पनि हुने रहेछ।
हेलो हेलो साथीहरू, अब हामी बसदेखि उत्रेर अब हामी स्टेको लागि जाँदैछौँ, तर अहिले हामी खाना खाएर फेरि निस्किन्छौँ।
आज व्रतै हुने हो, कति भइसक्यो
सब्सक्राइबर बढाइदिनु मलाई देखेर भाइ एउटा तपाईँलाई
बे, तपाईँलाई देखेर बढ्ने होइन, अब यहाँ मलाई गाह्रो हुने हो।
साथीहरू, कन्याम घुमाइ गाह्रै हुने गरी त न। रिसर्च चाहिँ हामी खत्रै गर्नुपर्छ। हाम्रो ब्याचमा चाहिँ सबै भर्खरै हुनुहुँदो रहेछ है, सबैको भ्याइछ।
एकजना पछाडि हुनुहुन्छ, बिचमा मिडलमा।
डक्टरवाला गाह्रो हुने होला नि त।
एउटा चाहिँ बोक्नु पर्ने यस्तो ट्याक्क। बहुमुखी विश्वविद्यालय
के रहेछ त हाम्रो टपिक चाहिँ के भयो त्यो सुदर्शन सर?
नर्मल्ली के
प्रोस्पेक्ट टुरिज्म। अब हामी त्यहाँनिर अध्ययन गरेर सुनाइदिउँ।
ए अहिले बेला भएकै छैन के।
यो चियाका रमणीय दृश्यहरूले सुदर्शनजीलाई निकै हर्षित बनाएको छ। हर्षको कुनै सीमा नै रहेन यहाँ।
म बिरल खिच्न खोजिरहेको छु। यहाँ उताबाट सट्टा आएर हिँड न।
भट्टाको मित त्यहाँ रहेछ।
हेर त कस्तो म्याचिङ म्याचिङ छ ज्यान।
त्यो चाहिँ तिमी हो।
लुते पनि रहेछ त्यहाँ, किन छोड्छ आएको?
This is wow के आम्मामा, क्या खतरा देखिँदो रहेछ नि यहाँबाट त।
बबाल ठाउँ रहेछ। तिम्रो साधन यहीँ आइपुगेछ अरे।
कपाल पनि त्यस्तै रहेछ।
ए यो समात त एकताल।
यार पछि रिक्सा पनि रहेछ, यो चाहिँ लिएर जानु।
तिमीहरू त्यो क्वेसनरहरू गर्दै गरेको दामी दामी फोटोहरू खिच्ने होइन, त्यो रिपोर्टमा पनि राख्न सकिन्छ। ओके।
कता कता छौँ खोजौँ है साथी हो, आफू कता कता छौँ खोजौँ है।
दाजु त आउँदैछ।
दाजु त झगडा।
ए, यहाँ बाँदर देखिन्छ अरे। ए हो रहेछ त।
मेरो होइन, सदीपको।
सबैले 1000 रुपियाँ।
सदीपको यो।
सबैलाई हाम्रो केटाहरूलाई पनि होटेल।
है के हो? मलाई के थाहा? उनीहरूले दिने हो नि त।
उता भनेको कता?
उता होइन, उता होइन।
होइन अझै अझै घारी घारीतिर। त्यही सही हुन्थ्यो सर बरु।
बोइज टोटल कतिजना हुनुहुन्छ?
13 भन्नुभयो। ए कहाँ 13 हो बोइज?
एक भनौँ न, एक भनौँ न।
11 केटा केटीहरू।
दुईजना छ बिचमा, 12 13जना हुन्छ।
1, 2, 3, 4, 5, 6, 8जना, 8 2 10जना, 10जना केटाहरू।
यो स्वर्ग जस्तो ठाउँमा स्वर्ग जस्तो स्थान पाइसक्नु भएको छ।
स्वर्ग जस्तो ठाउँमा इन्द्रहरू
कस्तो छ, आनन्दपूर्वक? हामी चाहिँ अब खाना खानतिर लाग्दैछौँ। हाम्रो कटेजमा ब्याग स्याग राखेर अब खाना खान हिँडेको। त्यहाँ अट्नु भएन उता चाहिँ।
ए तल चाहिँ
किन तल बस्नु अनि?
पानी ल्याइदियो भन न एउटा। औ सर, पानी ल्याऊ भन्नु।
चार्जर चाहिँ घटेर किन गोजीमा बोकेर हिँडेको?
चार्ज हाल्नलाई यहाँ चार्ज छैन। यो भ्यूमा बसेर अब खाना खान लागेको।
के खाउँ त?
भट्टैमा छ होला नि त।
के खाउँ त भट्टै?
अब खाना सुरु हुन आँट्यो, खाना आइसकेको छ, अब खाना खाने हो। त्यसपछि हाम्रो यात्रा कन्यामतिर, माथि कन्याम डाँडातिर होला। त्यसपछि हाम्रो काम रिसर्च प्रोग्राम सुरु हुन्छ। क्वेसनरहरू सबै हात हातमा आइसकेको छ, सायद आइसकेकै छ त, सबमा बोकिराखेको।
त्यहाँनिर कुरा भएको छ। को छ भन त?
फोटो खिच्ने म टिक लाउने एकजना।
है एउटा उहाँ पर के भन्छ
हाम्रो डिभिजनमा सुदर्शन चस्मा के अरे सुजित चस्मा लगाएर
हरकटे छ होइन।
एनजिओ र स्थानीय सरकार हाम्रो।
एउटा यहाँ कन्या मुनि भयो, स्कुल मुनिपट्टि छ नजिकै। एउटा यहाँबाट 10-15 मिनट 20 मिनट जति हिँड्नु होला। एउटा हरकटेमा छ वडा गाडी है, त्यहाँ गएर मैले
यति हामी गरेर लिएर आइहाल्छौँ। स्थानीय हो यो। स्थानीयको पनि अलिकति ल्याउ त, सब कतिवटा
भयो भयो, त्यही हो, यति हो, त्योभन्दा बेसी गर्नु
नगर नि।
म चाहिँ एक्स्ट्राभर्ट हुनाले नि युट्युब च्यानल खोलेको। तपाईँलाई त ठेल्नु पर्ने भयो त पछाडिबाट।
यस्तै हो, फिट मान्छे यस्तै हो।
कन्यामको लोकल फिकलको लोकल।
के टपिक परेको छ?
भनिँदैन हामी
अब अपोनेन्ट सकियो। घटाइदिनु।
फोटो खिच्ने नबिर्स है, फोटो पनि।
भिडियो चाहिँ नखिच, फोटो खिच नि फेरि।
भिडियो जरुरत छैन।
यत्रो आएको थिएँ। हामी चाहिँ अब सूर्योदय नगरपालिका आइपुगेका छौँ।
नमस्कार, हामी नगरपालिका आइपुगेका छौँ।
सूर्योदय नगरपालिका आइपुगेका छौँ। अब यहाँनिर हाम्रो प्रश्नावलीहरू लिएर जाँदैछौँ।
कुनै कुनै बेला गुगलले पनि रङ इन्फर्मेसन सप्लाई गरिरहन्छ।
होइन, यस्तो हुन पनि सक्छ कुनै प्रोजेक्टहरूसँग उनीहरूले, जस्तै यहाँको कोहीसँग अब नगरपालिका नभइकन।
त्यही त, सिबिओजहरू हुनसक्छ क्या, यो कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू नि।
त्यसरी गरेको पनि हुनसक्छ, तर नगरपालिकासँग सम्बन्धित भएर इन्भाइरोमेन्ट।
किनभने उहाँहरूले काम गर्दा नि समन्वय त तपाईँहरूसँगै गर्नुपर्ने हो नि।
होइन, कति गर्दैन सर।
गर्दैन?
गरे हुँदैन।
अनि अप्ठ्यारो पर्दैन उनीहरूलाई त्यसरी गर्दाखेरि?
गरे हुँदैन होइन। अब यस्तो अब अहिले भने सर थाहै हुन्न कि कति छ।
जिल्लाबाट खटाएको।
तर आफै आफै गर्ने हो।
कस्तो भने यहाँ कस्तो क्वेसन रहेछ स्थानीय अर्थतन्त्रमा पर्यटनले कति प्रतिशत योगदान गरेको छ भन्दाखेरि जस्तो हाम्रो
मनमा जस्तो लाग्छ।
त्यो चाहिँ
यहाँको आय आर्जनमा भनेको जस्तो हामीले पार्किङको शुल्क उठाउँछौँ त्यहाँ होइन, अनि अरू त्यो पिकनिक स्पोटहरू उठाउँछौँ होइन, त्यसबाट टेन्टेटिभ रेभिन्यू कलेक्सन कस्तो छ त्यही हो नि त मेन।
हजुर।
हामीले हेर्ने।
पर्यटन योजना कति समयदेखि संलग्न हुनुहुन्छ भन्दाखेरि चाहिँ अब यो संलग्न छैन भन्ने अप्सनै रहेनछ कि।
होइन, तर अब संलग्न छैन भन्ने कुरा हामीले कन्सेप्ट राखेकै छैन, किनभने पर्यावरणमा काम गरेपछि संलग्न हुनु पऱ्यो नि त।
ठिकै छ, अब नगरपालिकाले गरिरहेछ, हामीले गरेकै भयो नि त त्यो, होइन त?
यो चाहिँ नगरपालिकाकै पोइन्ट अफ भ्यूबाटै गर्नु, जस्तो यहाँनिर चाहिँ इन्डिभिजुअल भन्दा पनि नगरपालिकाको पर्सपेक्टिभबाट गर्नु पऱ्यो।
मोनिटरिङ उसले गर्छ।
प्रदेशले नै गर्छ।
त्यस्तो सर्टेन इन्डिकेटरहरू छन्, धेरै इन्डिकेटरहरू पार गरेपछि मात्रै हुने हो त्यो। होइन, जस्तो अब हामीले चाहिँ अहिले चाहिँ दुईवटा वडा चाहिँ त्यो भइ नै सक्यो।
अनि यो गइसक्यो भने कहाँ जानुभयो? उता माथि जानुभयो।
पनि कस्तो छ भन्दाखेरि भनौँ न, प्लास्टिकका चिजहरू त्यत्रो डस्टबिन छन्, बाटैमै फ्याँकेको हुन्छ कि।
त्यो चाहिँ नि सर, त्यो चाहिँ म अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु, म त्यही मान्छे हो।
सधैँ
अन्त आयो भने म त्यो बोतल बाहिर फ्याँकिदिन्छु, तर त्यसलाई विदिन अ सेकेन्ड मिनट त्यो त्यहाँ पुर्याउने टेक्नोलोजी भए त्यही बोतल उसले खोजी खोजी बिनमा हाल्छ, त्यही मान्छे हो। होइन, यो चाहिँ त्यहाँनिर अलिकति स्ट्रिक्ट रुल्स रेगुलेसन, बाहिर फाल्ने बित्तिकै पक्रिहाल्ने क्या, पक्रिहाल्ने। मलाई किन डर लाग्छ त्यहाँनिर भनेपछि त्यहाँ के रुमर फैलाइदिएको छ भने मैले थुकेँ भने काउन्सिलको मान्छे आउँछ, प्रहरी आउँछ, मलाई पक्रेर लगिहाल्छ भन्ने उसको दिमागमा छ क्या।
अनि फेरि कस्तो छ भने सर, उनीहरू आफैमा पनि सिभिलाइजेसन हो। म कोरिया गएँ होइन, एउटा सानो नानी आमाले बोकिरहेको छ होइन, त्यो प्याकेटको केही चिज खाइरहेको छ कि खुट्टै सडकमा खस्यो कि, अब यस्तै रोडमा बाहिर खस्यो होइन, त्यो उसको आमाले थपक्कै त्यो नानी यता साइडमा राखेर है थपक्कै त्यो सलले चाहिँ सबै उठाएर लगेर डस्टबिनमा हाल्यो कि होइन। न त्यहाँ न कसैले उसलाई देख्यो भन्नु छ, न केही भन्नु छ होइन। त्यहाँ हामी दुई तिनजना मात्रै छौँ, हामी यत्तिकै घुमिरहेको छौँ होइन, तर उसले त्यसो गर्यो कि त्यो भनेको त आफैमा पनि एउटा ऊ छ नि त उनीहरूको त।
मेरो प्रोपर्टी हो, म घरमा जसरी ख्याल गर्छु त्यो चाहिँ बाहिरतिर पनि गर्ने हो नि त। सायद अहिले हामीले जे जे गभर्मेन्टको फङ्सनिङ
होइन, घरको चाहिँ अब सबै फोहोर निकाल्यो लगेर चाहिँ अर्कोको फ्याँक्यो नि त।
अर्काको होइन, मेरो घर चाहिँ मैले सफा राख्नु पऱ्यो होइन, अर्काको जेसुकै होस्, तर त्यसले मलाई पनि हानि गरिरहेको छ भनेको मलाई थाहा हुँदैन।
गरिरहेको छ छैन कि सर त्यो भयो। अलिकति अब हाम्रोमा जस्तो आँखा छलौँ पनि के गरौँ भन्ने नै मात्रै छ नि त प्रायः हाम्रो। अनि देशपालले यति नेताले बिगाऱ्यो भन के भन होइन भन्ने चाहिँ, तर हामीमा पनि वास्तवमा सिभिलाइजेसन चाहिँ छैन है। अब गाडीमा चाउचाउ साउचाउ खाइरहेको हुन्छ, एकैछिन त्यो प्याकेट गोजीमा हालेर लगेर डस्टबिनमा हाल्न सकिन्छ नि, डस्टबिन त जहीँ तहीँ छ अहिले त प्रायः होइन। जस्तो भनौँ न, यहाँबाट इटरीसम्मै जानु पऱ्यो भने डस्टबिन त जहीँ पनि हुन्छ नि एभाइलेबल, तर बाटैमै फ्याँकिन्छ नि त
झ्यालबाट फुत्ता
होइन, झ्यालबाट फुत्ता फ्याँक्यो। त्यो कल्चरले पनि धेरै बिगारेको छ क्या।
त्यो जस्तो सर अब होटल टुरिज्महरूले त अब रात हाई लिइरहेको छ भन्नुभयो, लिइ पनि रहेको छ, जस्तो अब बिर्तामोडमा भन्दा पनि बढी भइरहेको हुन्छ, 15,000 लिइरहेको डिस्ट्रिक्ट। त्यसको लागि चाहिँ जस्तो अब हामी हाम्रो ठाउँ जस्तो गभर्मेन्ट सेक्टरबाट त्यसको लागि रोकथामको लागि केही गर्न सकिन्छ कि सकेर?
होइन, यस्तो हामीले गर्ने भनेको अनुगमन हो होइन।
हजुर,
मैले भने पहिला त मान्छे नै सिभिलाइजेसन हो। हामीले के सिकाउने हो उहाँहरूलाई भन्दाखेरि चाहिँ हस्पिटालिटीको ट्रेनिङ गराउने हो कि त्यो हामीले बारम्बार गरेर छ होइन है। अन्त चाहिँ तपाईँहरूको 2 वर्ष 3 वर्षको लागि पनि होइन, 50 वर्षसम्म सोचेर गर्नु पऱ्यो नि त होइन।
त्यो ट्रेनिङ
अब अहिले त अलिक कम्ती होला, अहिले जस अब बिस्तारै बिस्तारै निगरानी अलिक बढ्दै गएछ, अलिक कम्ती होला होइन, पहिल्यै जस्तो चाहिँ छैन, त्यही पनि अझै पनि फुल फर्ममा चाहिँ छैन चाहिँ
होइन, छैन सर। त्यो अलिकति त्यहाँको मान्छेहरूको हस्पिटालिटी भन्ने बित्तिकै गेस्ट are like God होइन, गेस्टहरूलाई त्यो अनुसारको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। म कुन जुन रुममा बस्छु त्यसको एक्ज्याक्टली चार्ज कति लिने हो त? तपाईँ त्यहाँ 10वटामा जानुभयो भने 10वटा फरक पाउनुहुन्छ।
होइन। हामीले त्यो जस्तो हामीले होमस्टे रेस्टुरेन्ट होटलहरूलाई त हामीले खासै हेर्दैन, जति होमस्टेहरू छ नि त्यहाँ ट्रेडिसनल चिज खुवाऊ न होइन, तरुल खुवाऊ, इस्कुस खुवाऊ होइन, त्यहीको आलु उसिनेर खुवाऊ अनि पो मान्छेलाई आउने हुन्छ।
मलाई एउटा भनिन्छ, अर्कोलाई अर्को भनिन्छ। हो हो एक्ज्याक्टली।
अनि प्रायः हामीले अब अहिले कस्तो छ होइन, जस्तो सबैमा रेट होइन,
हजुर, होटलमा पनि छ।
होमस्टेमा चाहिँ छ सर अहिले पनि होइन,
होमस्टेमा चाहिँ प्रायःमा छ
तर होटलको त साह्रै भएन सर।
होटलहरूमा चाहिँ अलिक छैन।
यो मोनिटरिङ सायद यहाँबाट नपुगेको हो कि क्या हो होइन। त्यो एउटा
होइन। यस्तो उनीहरूको त प्राइभेट जस्तो पनि भयो क्या, हामीले कर तिरेको छौँ।
तर म प्राइभेटै रहन चोक गऱ्यो भने मैले अन्यथा त मैले चार्ज लिनु भएन नि हौ। मान्छे घुम्न जान्छ, ऊ एक खालको कम्पल्सनमा ऊ घुम्न हिँडेको हुन्छ होइन।
होमस्टेको चाहिँ तपाईँको होमस्टे एसोसिएसनै छैन,
होमस्टेहरूको चाहिँ अब एसोसिएसन छ, उनीहरू नगरपालिकासम्म आउँछन् होइन, आउँछन् यताउति गर्ने गर्छन्, त्यस्तो छैन। अब जुन
तपाईँको एउटा बेडको
त्यो रेट हेर्छु उनीहरूको रेटमै
अन्तुमा हो, अरू कोही म न्युयोर्कमा गएको होइन, 4500 लिन मिल्छ? 4500 पर नाइट
धेरै महँगो भयो,
मिल्छ त्यस्तो?
1500 2000 25, अब 2500सम्म त्यही त
2500 2500 भने पनि एक वान नाइट सुतेको, दुईवटा बेड छ भने 5000 तिर्नु पऱ्यो
धेरै।
होटलको केसमा हो कि होमस्टेको केसमा हो सर?
होटलको।
होटलमा फेरि अलिक कस्तो हो भने त्यहाँ बाहिरतिरका मान्छे कि हुन्छ नि, तराईतिरका मान्छे अलिक यता माथितिरका लगानी गर्ने आउने, त्यो जग्गा लिजमा लिने, स्ट्रक्चर बनाउने, स्ट्रक्चर बनाइसकेपछि अब त्यो चाहिँ
हो, यो चाहिँ नि यो चाहिँ नगरपालिकाको अलिकति थोरै बढाउँदाखेरि चाहिँ उपभोक्ताहरू ठगिनेबाट बस्छ क्या। त्यो त साह्रै ठगेको छ।
गर्न सक्नेसम्म हामीले धेरै गर्ने छ। त्यो कसो उनीहरूले पनि पोलिस गर्छन् कि हामीले एउटा के गर्यौँ, एउटा सफ्टवेयर डेभलप गऱ्यौँ होइन, अनलाइन बुकिङ गर्ने कि।
हजुर।
अहिले जाँदा उनीहरूले चाहिँ आफ्नो चिज आफैले अपडेट गर्ने, जस्तो मैले फेसबुक प्रोफाइलमा जसरी अपडेट गर्छु त्यसरी नै अपडेट गर्ने, कोठा देखाउने, खानेकुराहरू देखाउने, चार्जहरू हाल्ने, अझ अपडेटै गरिदिँदैनन् कि। 4 वर्ष भयो सर हामीले ट्राई गर्न खोजेको,
त्यो हाम्रो लगानी छ त्यहाँनिर सर,
हाम्रो लगानी छ कि 4-5 लाख बनायौँ सफ्टवेयर हाल्यौँ, अनि छोडिदिउँ।
ए
अनि यिनीहरूलाई हामीले केसम्म गऱ्यो भने तिमीहरूको हामी वेबसाइट बुस्टिङ गरिदिन्छौँ होइन, सिक्किमसम्म जान्छ, यता मोरङसम्म चाहिँ बुस्ट गर्ने हिसाबले चाहिँ हामी गरिदिन्छौँ भनेर लोभ्यायौँ, के गर्यो अथवा यहाँ चाहिँ दर्ता भएन भने नभए अह अब घर कुट्नु भएन, निकाल्नु भएन, बन्द गरिदिनु भएन,
बन्दै गर्नु पऱ्यो,
फेसबुक जस्तै गर्नु पऱ्यो।
बन्दै गर्नु पऱ्यो। होइन, मानेन भने त बन्द गर्नु पर्यो नि त।
त्यो होमस्टे र होटल यो भन्ने प्यारामिटर चाहिँ के हुन्छ?
त्यो भएर समाधान
जस्तो हामीले यो होमस्टे हो कि होटल भन्ने कसरी थाहा हुन्छ? जस्तो होमस्टे चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ, होटल चाहिँ हुँदैन भन्नुभयो नि त अघि। त्यसको चाहिँ के छ कि प्यारामिटर भने दर्ता गर्दाखेरि उनीहरूले होमस्टे भनेर दर्ता गरे हुन्छ, उता होटल भनेर दर्ता गरे
होइन। यस्तो दर्ता अब
त्यो हाम्रो
हुन्छ।
तपाईँको कलेज र अर्को एउटा गभर्मेन्ट कलेज कसरी छुट्टिन्छ?
कन्ट्रोल भित्र नआउने
ट्याक्स पनि फरक होला नि त, त्यो तिर्नेहरू करहरू कि एउटै सेमै लाग्छ।
त्यसको त रेट हुन्छ।
रेटहरू हुन्छ होइन। अब यस्तो खासमा मूल्य सूचीहरू राख्ने।
अब सूर्योदय नगरपालिकामा चाहिँ हामीले केही प्रश्नका
त्यसो भए
उत्तरहरू खोजेर अब यहाँबाट निक्लिसकेका छौँ। यहाँको हाम्रो कार्यक्रम चाहिँ सकिसकेको छ।
टुरिज्ममा मिलेको छ नि, घुमेर यिनीहरू नै बुझ्छ कि
सुदर्शन दिदीहरूले चाहिँ यता सरहरूसँग बसेर सोध्नु भयो भने हामी चाहिँ अब अफिस अफिस गएर खोजेर सरहरूसँग प्रश्नावलीहरू दिएर सरहरूबाट उत्तर बटुलेका छौँ। अब यहाँबाट निस्किन्छौँ। अब हाम्रो पाटो भनेको चाहिँ गैर सरकारी नन गभर्मेन्ट संस्थाहरू हुन्, तर अब यहाँ एनजिओहरू नै छैन अरे, एनजिओ नै छैन अरे, एनजिओ नै नभएपछि अलि त्यो गाह्रो गाह्रो भयो। तर अब यहाँ क्लबहरू केही केही त होलान्।
भिजिटर सोधौँला न त्यहाँनिर आएर।
स्वामी पार्क स्वामी लिएर जाने होइन।
ओके।
के तपाईँहरूले वहीँ गएर डाटा कलेक्ट गर्नुभयो त?
सीताजी, तपाईँहरूले आफै गर्नुभयो अरे भन्ने कुरा आयो त।
तपाईँहरूले गर्यो भन्दैमा सबैलाई भन्ने।
हामीले त्यस्तो गरेन, हामी त पूर्ण सरहरूको निगरानीमा हो है।
हाम्रो के अरे व्यवसायको नाम होइन, सबैको नाम सही छ।
ए, तपाईँ त साथी, तपाईँ त हाम्रै ग्रुप हो नि, बिर्सेछ।
आफ्नै ग्रुपका दुश्मन निस्के।
अनि तपाईँले राम्रै गर्नुभयो त्यसो भए।
एकदम।
अपोनेन्टको कुरा गरेको हामीले।
जो जो जो।
कफीमा घटाइदिनुपर्छ।
केमा घटाइ? पछाडि अटोमा। अब समुदायका सदस्यहरू सोध्नुपर्ने हात लागेको छ यहाँ प्रश्नावली।
ए, हाम्रो त यो कम्युनिटी सम्युनिटी पनि होइन त, के साह्रो दुःख गरेर चुप लागेर चिया खान बस्नु। होइन त भनेको त हाम्रो।
आज चाहिँ विशेष प्रयोजनलाई लिएर आएको छ, रिसर्च प्रोग्राम छ हाम्रो।
अब क्यासिनो खेल्नु छ, पछि उतै गएर खेल्दा पनि हुन्छ कि। प्रपर्टी राम्रो छ, टाइमली छ त्यो किङ्सबेरीकै छेउ।
रिसर्चको यहाँ खाजा खाँदै साथीहरूको डाटाहरू के कसो कलेक्सन भयो भनेर हेर्दैछन् यहाँनिर।
स्विमिङ पुलहरू पनि अहिले त।
अब चाहिँ ओह्रालो पनि छैन भनेर।
यहाँ रिसर्च हुँदैछ, भिजिटरहरूलाई उहाँ बसाइ बसाइ त्यतिको डेडिकेसन दिएर त लाग्नु पऱ्यो नि त, रियल रिपोर्ट निकाल्नको लागि। रिसर्च गर्नलाई यहाँ आएको।
दिदीलाई दुईवटा सोध्न डिस्टर्ब गर्नुहुन्छ।
पानी पर्न थाल्यो।
दुईवटा होइन, चार पाँचवटा सोधौँ।
हेलो, हामी यतापट्टि छौँ।
त्यतै सुरु गरौँ, टङ्ग पाउँछ।
सबिना भेटेँ। म त्यसलाई
बसिरहेका छौँ यहाँ, एकदम कोजी छ ठाउँ।
केटा त सबै निकालेको
लिएर राख मात्रै।
कहाँ जानु त हौ अनि? त्यत्रो गरेको हामीले चारवटा भिजिटर पनि गरेँ।
हामी पनि
हामी भरिदिइहाल्छौँ।
यहीको बासिन्दा।
हो त नि, हामीलाई कति सोचेर पुतलाले हामी
त्यस्तो असर परेको छैन है, राम्रै छ।
हामी चाहिँ कहाँ छौँ भनेर म यहाँ तपाईँलाई हट यार, बाटो।
हामी यहाँ छौँ, कोप्चेमा छौँ।
यसरी खिच्नु होला नि त। तपाईँहरू के घरबाट निकाल्ने?
पानी परेर रमाइलो भइरहेको छ, बिजोग रमाइलो भनेको यस्तै होला।
बिजोग त तपाईँ त भएको छैन त, यहाँ उहाँ भिजिराख्नु भएको छ, तपाईँको बिजोग कसरी
उहाँ चाहिँ कसरी भिज्नुभयो? उहाँ भिज्नु भएको छ। यो भएन रिपोर्टर।
ए, म मात्रै भिजेको रहेछु। यता पनि हुनुहुन्छ।
ओम सरलाई फिक्कल छेउमा पुर्याएको छन् ढेलेर ढेलेर।
ओम सर चाहिँ क्यामेरामा पनि क्याप्चर हुन सक्नु भएन, ठुलो मान्छे भएर पनि हराउनु भयो त्यहाँनिर, कहाँ हुनुहुन्छ हुनुहुन्छ। डाक्टर सर फेरि के खिच्ने भ्लग बनाउन दुईवटा कोप्चेबाट छिर्नु परिरहेछ।
भएर बस्नु न यहाँ स्कुलमा बस्नुपर्दा। होइन साथीहरू, हाई साथीहरू, हामी चाहिँ रिसर्च गर्न आएको होइन, हामी चाहिँ रिसर्च गर्न आएको। ड्यु टु हेभी रेनफल हामी यहाँ कोप्चेमा बसिरहेको छौँ अहिले।
यता बाहिर चाहिँ पानी परिरहेछ, त्यही भएर यहाँ बस्नुभएको अरे। उहाँ चाहिँ निराश हुनुहुन्छ, के भयो? चिया नआएर राम।
तर ओइ कोप्चेमा पनि कति राम्रो भिड आएको। फेरि हामी यता लड्यौँ भने चाहिँ हाम्रो फेरि खुट्टा मार्ने टाउको तल।
फेरि यहाँ त खाल्टै पो रहेछ त।
त्यही भएर म त।
सुदर्शनजी, तपाईँ के भन्नुहुन्छ? यो पङ्क्तिको अन्तिम लाइनमा तपाईँ हुनुहुन्छ, केही भन्नु छ भने दुई शब्द राखिदिनु होला।
नेपाली शब्द पनि खतरा हुनुपर्ने पङ्क्ति भएछ।
यसो पनि गर्नु न, दिदीलाई सहयोग पनि हुन्छ, त्यतापट्टि अलिकति राख्दै। तपाईँले सक्नु भएन भने एक्सपिरियन्सवाला बोल्नुभयो यहाँ ब्याच।
रक्षालाई म बिहेमा कार किनिदिन्छु एउटा, यहाँ रहेछ।
कुन वाला लिने? सब अगाडि छ।
हेलो गाइस, हामी चाहिँ कोप्चेमा छौँ, यसरी यहाँ चिया खान बसिरहेको छौँ हामी चाहिँ यहाँ। लड्यौँ भने हामी फेरि एकैचोटि कोलामचिङ गोला पुग्छौँ हामी यहाँ लडेर।
अरू छुटे पनि यो भिडियो छुट्नु हुँदैन भ्लगमा।
ल।
Yes, like, share, subscribe.
चिया आइसकेको छ। अब हेर न यहाँ चिया आइसकेपछि खुसी।
चिसोमा चिया बेस्ट कम्बो।
यो मिलेन कम्बो।
चियर्स गरौँ न हामी, उसले खिचिदिन्छ। यता ल्याउँ न चियर्स गर्न।
चियर्स साथीहरू, अब हामीलाई यस्तै मात्रै चल्छ ल। हामी अर्को चिया खाँदैनौँ साथीहरू, हामी सोझी केटी 1 2 3 हो।
यो भाइ पनि यहीँ बसिरहेको छ पानी परेर। कस्तो रहेछ त चिया?
दुईटा बनाऊ न त अनि।
कस्तो रहेछ चिया?
एकदम टेस्टी छ, एकदम टेस्टी छ। जाडोमा पानी परेको बेलामा सरप सरप।
मौसमले पनि झन् मिठो बनायो होइन?
एउटा भिडियो खिचौँ न यहाँ एडभर्टिजमेन्टको। के भयो सुस्मिता तिमीलाई?
ल जीवन रक्षा होम केयर बोलाउँ भने।
किन चिन्ता लिएको? हामीसँग जीवन रक्षा होम केयर आइसकेको छ।
एक कलमा यहीँहरू।
हामी त अहिले टाउको दुखेर प्यारासिटामोल खाइहाल्छौँ।
ग्यास्ट्रिक भएर फेरि ओभर उपचार गर्नुपर्छ।
छिटो गरौँ छिटो।
मरेको मान्छेको लागि चाहिँ मलाई सम्पर्क गर्नु है।
मरेको एक्टिङ चाहिँ गर्न सक्छ।
लासको राम्रो गर्छु।
ओइ, तँ पनि फेरि विजय साईको जस्तै होला नि।
लास्टमा पनि फेरि हाँस्नु चाहिँ हुँदैन नि, स्माइल दिएर फेरि
लास्टमा हाँस चाहिँ पाइँदैन है।
पानी परेर हामी चाहिँ अहिले बसमा बसिरहेछौँ। यहाँदेखि तल जानुपर्ने डोको रिसोर्ट, तर
तल भनेर उँधो नदेखाउ न।
यता हो तल। पानी परिरहेको छ।
तिम्रो अनुहारै स्याड हुने खालको छ क्या।
होइन ल, जो भए पनि स्याड भएर बस्ने होइन।
झन् एक्टिङ गरिदिरहेको।
सुन न, अनि किन स्याड भएर बसेको, टुर नजाने भन्छु क्या म। होइन, हेर न, अस्तिदेखि ग्यास्ट्रिक भएर टाउको दुखेर जानै सकेको
अघि भर्खर
पनि के हो
अनि यस्तो
ग्यास्ट्रिक त फेरि जीवन रक्षाले दबाई गर्दैन।
ग्यास्ट्रिक ठिक पार्न बोलाउन आँटे।
अनि सुन न, किन चिन्ता लिन्छौ? हामीसँग जीवन रक्षा होम केयरको डाक्टर साहब छँदै हुनुहुन्छ नि। उहाँलाई हतार हतार ग्यास्ट्रिकको दबाई निकालेर दिनुहुन्छ अनि
डाक्टर साहब
एन्टोप्राजोल बोकेर आउँदै गरेको।
अनि ढ्याउ गर्ने
अनि यस्तो भन्नु क्या,
एक कप चिया खानुहोस्, एक कप चिया।
इनो हालेर।
अब हर घर घरमा अस्पताल त थियो थियो, अब हर टुर टुरमा पनि डाक्टर अस्पताल।
होइन, अब ग्यास्ट्रिकको दबाई छैन, हजमोला बोक्न दिनुपर्छ। यहाँ गोजीमा छ, म हजमोला बोक्न दिन्छु।
दिपेश सरलाई फोन गर्नु।
हर ग्यास्ट्रिकमा होम केयर बनाइदिने।
एक कप चिया दिनु क्या।
ग्यास्ट्रिकमा होम केयर ल।
लोहाले काट्छ भने चिया दिनु कि एक कप, यही खायो जाति हुन्छ भन्दै।
लड्नु अनि सर डाक्टर साहब पछाडिबाट जीवन रक्षा होम केयर भन्दै।
बोकेर भिलिलै बोकेर।
डाक्टर साहब, म यहाँ लडे जस्तो गर्छु कि। तपाईँको लागि त कन्टेन्टै कन्टेन्ट छ।
ए बाटो छोडिदिउँ।
जस्तो गरेर तपाईँ हतार
जस्तो चाहिँ कसले गर्ने त?
यहाँ लडेछ।
यहाँ एक ग्रुप होला।
यहाँ हेर न। ऊ त्यो माडेर घरमा लगेर सुकाउँछ।
रिसर्च प्रोग्राम चाहिँ सकिएर अब हामी चाहिँ यसो हल्का इभिनिङ वाक टाइम गरिदिउँ न त भनेर यता आइरहेको छौँ। कन्याम चोकतिर आएको छौँ। यहाँ कन्याम लेखेको। म र सुजित चाहिँ अहिले कन्याममा छौँ। सुदर्शनजी चाहिँ एकछिन उहाँ रुमतिर जानुपर्ने भएकोले गएका छन्। अब यो लभ डाँडातिर चढ्ने भन्ने कुरा छ। हामी जाँदैछौँ, चढ्दैछौँ, बढ्दैछौँ। जनावर हुन पनि गाह्रो छ यार, बाँधेर यस्तो के। कहाँ पो हो मित्र भने जस्तो, जन्नत में भनेर देखाउँदै। म चाहिँ यहाँ सुदर्शनजी पर आउँदै हुनुहुन्थ्यो, तान्दैछु यहाँ। आउनुहोस् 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 आउनुहोस्, म तपाईँलाई यहाँ समातिरहेको छु। आओ भाइ आओ, इतना मेहनत कर लिया है आप यहाँ तक आने के, क्या पैसे लोगे? जल्दी आओ जल्दी। ये हमने इसको पकड़ के इधर लाया है।
के छ मोटु ब्रो?
यिनीहरू यो लभ डाँडोमाथि चढेर पनि झगडा गर्न छोडेनन्। बल्लीबाट बल्यो भन्छ। हामी चाहिँ आज यो रिसर्च प्रोग्रामको लागि आएका थियौँ, हो कि होइन त? हो नि त।
के गरेन, सबै आफै आफै टिक्लाएर बस्यो।
कहाँ सोध्यो नि त, स्वयं उपस्थित भएर चाहिँ।
People are not ready for interview. Avoid गर्छन्, they are not responding. सीतालाई खर्के अरे उसले, आमै उनीहरूले लेख सक्दिनँ म भन्ने अरे।
कतिपय बुझ्दैन नि त, अब त्यो लेख पढेर बुझ्ने भन्ने कुरा। यहाँ खत्रोका खेलाडीहरू हिँड्दै हुनुहुन्छ। त्यो हातले एउटा त्यो उयसमा पक्रिनु न, त्यो जिप लाइन होइन। केटाहरू कहाँ पुगे? खोइ कता गयो डक्टर सरहरू यता? कस्तो खालको मान्छे हो, टाउकै नभएको। यहाँ चाहिँ टनल रहेछ। यहाँ खत्रोको खेलाडीहरू अगाडि दुईजना गइसक्नु भएको छ। चिप्लो चिप्लो छ है केटा हो, लडिएला।
ला, मान्छेको हातहरू भेला परेका छन् यहाँ। निकै नै डरलाग्दो र भयानक ठाउँ छ।
जाति बाहिर लिएर हिँड्दै हुनुहुन्छ।
एउटा हात फेला परेको छ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। यहाँ एउटा हात फेला परिसकेको छ मान्छेको। निकै नै, निकै नै खतरा, डेन्जरस।
हात निकालेर।
अबे भागो। भिडियोमा यस्तो यस्तो अरे, हातै मात्रै आउनु अरे। अबे के हो यहाँ? यहाँ भूत छ, भूत छ। ओए, डर लाग्यो। अलिक पछि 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 सर्दैछु म। केही छ राम, हेर्नुहोस् त राम।
राम हरे राम।
यता यता हेर्नु। यहाँ हेर त, यहाँ हेर त।
राम हरे राम।
यहाँ हेर न। अबे अबे अबे।
के रहेछ?
हेर न ऊ। यहाँ त चिन, त्यहाँ अघि लासहरू थियो, यता त त्यो।
हामी जाउँ, हामी जाउँ, हामी जाउँ। हामी अगाडि बढ्दैछौँ, हामी फेरि पनि अगाडि बढ्दैछौँ।
ला, हात पो देखियो त।
के हुँदैछ यहाँ?
चाहिँ थिचेको रहेन, यत्रो बेर कराइरहेको छ। थिचेछ।
टनल पनि थिएन।
यसो गरेको थियो, थिचिएन रहेछ क्या। टनलको त थिचेको छ अहिले त। तर त्यो यहाँ खत्रोको खेलाडीहरू रेडी हुँदै हुनुहुन्छ। मैले चाहिँ अघि हिँडिसकेँ।
सुपर खत्रोको खेलाडी है।
सुपर खत्रोको खेलाडी। उता टनल छ राम, मान्छे झुन्डाइरहेको छ, हड्डी छ, हात छ, लास्टहरू राम राम।
अनि क्लोज अरे त अहिले त।
के छैन, बिग्रिसकेको रहेछ क्या।
पछाडिपट्टिबाट छिर्यौँ हामी।
उपचार गर्नु खोजेको हुँदैन रहेछ, बाँचेन।
मान्छेलाई पो बचाउने त, लासलाई त कसरी बचाउने?
खुवाइवरी आउनुभयो नि, आफ्नो धर्म कर्तव्य पुरा गरेर आउनुभयो। ओके, हामी चाहिँ एउटा रोटी पकाउन आँटिसक्यौँ यो पाहाड घुमेर। विवेक सरले पनि यत्रो हिम्मत गरेर आउनुभयो। हाम्रो सौरभ सर झन् हिँड्दै नहिँड्ने मान्छे बल गरेर आउनुभयो। डक्टर सरको हौसलाले यहाँ हामी कहाँ पुगिसक्यौँ। जाने चाहिँ झन्डा जाने, झन्डा भएतिर जाने कुरा थियो, तर अब डोको जाने खाना खाने बेला भयो। खोइ यो डक्टरजी त हराउनु भयो त नि। ए डक्टरजी उहाँ डोको पुग्न आँटे। बाटो चाहिँ यस्तो छ, चिप्लो न चिप्लो, पानी परेर होला हल्का।
पानी बग्ने ठाउँ हो क्या।
त्यही त, बाटो भन्दा पनि होइन, बाटो भनेर डक्टरले हिँडाएको छैन, पानी।
आए जस्तो फिर्दै त के हो?
यता अलिक नचिप्लो होला हौ।
दोकानले चाहिँ के?
वेल, अब चाहिँ हाम्रो दोस्रो दिन रिसर्चको।
दोस्रो दिन सकियो।
दोस्रो दिन अब हामी कन्याममा एकछिन निक्लेर त्यहाँ केही डाटाहरू कलेक्ट गरेर भिजिटरहरूलाई भेट्ने चाहिँ आज प्रोग्राम छ हाम्रो। अनि भेटेर डाटाहरू कलेक्ट गरिसकेपछि अनि हामी लाग्छौँ कलेजतिर। कलेज नै लानुहुन्छ होला नि पहिला, होइन?
किन लानु कलेज चाहिँ?
के गर्नु?
किन कलेज जाने? हिजोको चिया बाँकी।
अनि कस्तो कस्तो रह्यो पहिलो दिन सुस्मिताजी?
अनि मिस गोमेन्द्रलाई।
ए मिस गोमेन्द्र, मिस गोमेन्द्र।
को तपाईँको ला बिर्सिनु भएको छ नि त लिएर।
Back very very soon. मैले क्राउन लगाइरहनु पर्दैन क्या।
अनि सुजितजी?
हजुर।
Mister Gomendra.
Mister handsome 2025, 26।
26मा उहाँ हो, 5मा उहाँलाई राखौँ न। म मेरो गइसक्यो, म बुढो भइसकेँ।
2002तिरकै हो म, भर्खर 2002तिरकै हो, होइन?
2002तिर थिएँ अब।
हुम्केर आयो त यता त। डाक्टर साहब हुम्केर आयो त यता त।
रिसर्चको पहिलो दिन सकेर अब दोस्रो दिनमा हामी कन्यामतिर फेरि लाग्दैछौँ। अब त्यतै त्यतै हामी घरतिर पनि लाग्छौँ, कलेजतिर पनि लाग्छौँ। भोलि फेरि कलेज रहेछ। अघि आधी साथीहरू चाहिँ माथि आएर बसिसक्नु भएको रहेछ। हामी चाहिँ आउँदैछौँ, कोही आउनै बाँकी होलान्। गाडी आइसकेको छ। हामी चाहिँ अलिकति तलसम्म आयौँ, गाडी तल राखेको थियो। अब हामी चढ्दैछौँ। माथि अर्को टोली छ। This is Gomendra College. College bus होला हौ यो त नि।
मोमो खान जानु छ नि साथीहरू, दुध हालेको चिया लुजौँ त।
अब हामी रिसर्चको दोस्रो दिन यहाँ अब कन्याम बजार आइपुगेको छौँ। यहाँबाट अब हामी कतिपयले डाटाहरू हिजै कलेक्ट गरिसक्नु भएछ, अब नसक्नु हुनेहरूले अब आज।
ब्यागै राख्ने हो त, किन बोक्ने?
पछि लाउरे भिर्न जाने भने बोकेर हिँड्दा हुन्छ है। निस्क्यौँ। अब हामी अहिले यस्तो चिसो मौसममा छौँ, उहाँ पुग्दाखेरि डढिने होला, तातो तातो न तातो होला।
तपाईँको त केही हुँदैन, किन म आउँछु क्यामेरामा?
हाम्रो चाहिँ के
फ्रन्ट क्यामेरा हो।
हँ?
त्यस्तो होइन, फ्रन्टवाला गर्नु न।
फ्रन्टभन्दा यतै राम्रो आउँछ नि त। भएकै छैन।
हामी चाहिँ
खोइ रिसर्चको पेपर खोइ?
रिसर्चको पेपर भनेको चाहिँ के हो साथी? रामहरि।
आगन्तुक र यहाँ स्थानीय बासिन्दाहरूसँग डाटा कलेक्सन हुने काम हुँदैछ।
फोटो भिडियो नै फोटो खिच न, चाहिन्छ।
भिडियोबाटै निकाल्दा भइहाल्छ नि फोटो।
फोटो राम्रोवाला खिच न भने। हामीले यसो गरेको ल, ल, फोटो खिच न, फोटो।
खिचिसक्यो मैले। आधी सदस्यहरू चाहिँ उता जाँदै हुनुहुन्छ, कोही यता हुनुहुन्छ, कोही उता जानुभयो। आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो काम लिएर जाँदै हुनुहुन्छ। एकजना श्रीमती चाहिँ इन्डियन हुनुहुँदो रहेछ, अनि श्रीमान चाहिँ नेपाली, घुम्न आउनुभएको रहेछ। उहाँहरूको इन्टरभ्यू हाम्रो सुजित सर, सुदर्शन सरले लिइसक्नु भएको छ। इन्टरभ्यू भन्दा पनि क्वेसनहरू सोध्नुभयो। अब चाहिँ हाम्रो साथीहरू माथि चढिसक्नु भएको छ, त्यता पो लाग्यौँ त। मोमो खाना पनि भ्याएको छैन सुदर्शनले, गाडी आइसक्यो। काकाको बिजनेस गराउने हो, भ्याएन।
मजाले पाक्न पाएन त।
ए, टोली नै उता रहेछ।
केटीहरू नि उहाँ रहेछ।
लड्ने दिनुपर्ने क्या?
कन्याममा आएर के अरे रिसर्चको कन्क्लुजन भएको छ।
कस्तो
उता उता साइडमा साइड।
यो भेनवाला।
सर, भेनवालालाई थर्काऊँ न हौ।
त्यहाँ पारौँ न हौ।
आफ्नो पनि निकाल्नै पर्यो।